युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूलाई न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूलाई म स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ जानकारीमूलक टिप्स भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। त्यसका साथसाथै मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र यसका साथसाथै मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि अवश्य पनि मलाई फलो चाहिँ गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन आजको मेरो भिडियोको शीर्षक के रहेको छ, आज कुन शीर्षकको भिडियो बनाउँदैछु त जानौँ न त। आजको मेरो भिडियो शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको साप्ताहिक राशिफल विक्रम सम्वत २०८१ साल जेठ महिनाको २० गते आइतबारदेखि जेठ महिनाको २६ गते शनिबारसम्मको एक साताको रहेको छ। यानि कि अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने २ जुनदेखि ८ जुन २०२४ सम्मको मेरो साप्ताहिक राशिफल रहेको छ। आजको साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो ग्रह गोचर दिन्छ, के कस्तो फल दिन्छ त त्यो कुरा बताउँदै आजको साप्ताहिक राशिफलको छोटो परिचय दिँदै म हजुरलाई यस भिडियोमा भन्ने छु। तसर्थ सम्पूर्णले यस भिडियोलाई आफ्नो राशि अनुसार अवश्य पनि हेरिदिनु होला। र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि कमेन्ट बक्समा राखेर बताउन चाहिँ नभुल्नुहोला। राशि चक्रको पहिलो स्थानमा वास गरेका छन् मेष राशि। मेष राशिको जातकको लागि यो साता आफन्त बीचको सम्बन्धमा मनमुटाव आउन सक्नेछ। मनमुटावको कारणले गर्दाखेरि मनमा निराशाहरू आउन सक्नेछ, जसको कारणले शरीरमा आलस्य आउन सक्नेछ। लत्ता कपडा बढी धन खर्च हुनेछ। साताको अन्त्यबाट नयाँ कामको थालनी त हुने नै छ र न्यायिक कार्यमा सफलता मिल्नेछ। धार्मिक तथा सामाजिक सेवामा मन लाग्नेछ साता मेष राशिका जातकलाई। मैले राशि चक्र अनुसारले राशिफल बताइरहेको छु। अहिले मेष राशिको बताएँ, अब वृष राशि गर्दै गर्दै 12 राशिको राशिफल बताउने छु। तसर्थ सम्पूर्णले राशिफललाई चाहिँ अवश्य पनि हेरिदिनु नै होला। राशि चक्रको दोस्रो स्थानमा वास गर्नेछन् वृष राशि। वृष राशिको जातकको लागि यो साता कस्तो रहेको छ त जानौँ न त। वृष राशिका जातकको लागि यो साता सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। रोकिएका कामहरू, जुन कामहरू रोकिएका छन् ती कामहरू दोहोऱ्याएर तुर्याएर प्रयत्न गर्नाले सफलता मिल्नेछ। प्रेम सम्बन्ध प्रेम प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। साताको अन्त्यमा कार्य सम्पादनमा समस्या आउला। व्यस्तताका कारणले गर्दाखेरि माल सामान हराउन सक्नेछन्। व्यस्तताका कारणले गर्दाखेरि सामान हराएर चिन्ताहरू बढ्न सक्नेछ। त्यस कारणले गर्दाखेरि अलिकति व्यस्तताको लागि केयर गर्न आवश्यक रहन्छ वृष राशिका जातकले। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातकको लागि यो साता कस्तो रहेको छ जानौँ न त। मिथुन राशिका जातकको लागि यो साता लामो समयदेखि प्रतीक्षा गरेका कामहरू पूर्ण हुनेछन्। लामो समयदेखि हजुरले कोसिस गर्नुभएका कार्यहरूमा हजुरले सफलता पाउन सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने बेला रहेको छ। सामाजिक राजनीतिक कार्य अगाडि बढ्नेछन्। शैक्षिक क्षेत्रबाट पनि सफलता प्राप्त हुनेछ। सातामा मध्य नियम र अनुशासनले व्यवस्था गर्नाले लाभ घुम्न सक्नेछ। आफूले यो जुन हुन्छ नि नियम र अनुशासन यदि चाहिँ हजुरले नगर्नाले, त्यसको विशेष ध्यान नदिनाले चाहिँ हजुरले आफूले राम्रो अवसरहरू पाउन सक्ने अवसरहरू पनि गुम्न सक्ने भएकाले मिथुन राशिको जातकले के केयर चाहिँ गर्नु नै होला। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिको जातकको लागि यो साता कस्तो रहेको छ जान्नु त। यो साता हजुरलाई एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ। दैनिक कार्यमा प्रगति हुनेछ। स्थानान्तरण र टाढाको यात्राको सम्भावना बढीभन्दा बढी हजुरलाई यो साता देखिन्छ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। दाम्पत्य जीवन सुखमय र सुमधुर हुनेछ। कार्य सम्पादनमा सहजता मिल्नेछ। नयाँ कार्यको नयाँ कामको योजना बन्नेछ। आर्थिक क्षेत्रमा पनि हजुरलाई यो साता सफलता प्राप्त हुनेछ। आर्थिक क्षेत्रबाट हजुरलाई राम्रै राम्रो हुनेछ। दाम्पत्य जीवन त कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। पुरुष हुनुहुन्छ भने महिला, महिला हुनुहुन्छ भने पुरुषबाट विशेष विपरीत वर्गबाट सहयोग हजुरलाई यो साता मिल्नेछ। कर्कट राशिका जातकलाई राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि यो साता कस्तो रहेको छ त जानौँ न त। सिंह राशिका जातकको लागि साता अलि राम्रो साता रहेको छैन, अलिक केयर गर्नुपर्ने हुन्छ हजुरले। यो साता मान सम्मान हराउन सक्नेछन्, सचेत रहनुहोला। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ, मन भावुक र ताउलो बन्न सक्नेछ। मध्य सातामा शुद्ध र पहिरनले व्यक्तित्वमा निखार ल्याउनेछ, इच्छा र आकांक्षा पुरा हुनेछ। तर विपरीत वर्गको आकर्षण बढ्छ, तर मान सम्मान हराउने, मन उताउलो बन्न सक्ने भएकाले केही केयर चाहिँ गर्नु नै होला। सिंह राशिका जातकले मनको ताउलोपनले गर्दाखेरि विभिन्न किसिमका समस्यामा हजुरलाई पठाउन सक्नेछ, विभिन्न किसिमका समस्यामा हजुरलाई धकेल्न सक्नेछ। यो कुरा सिंह राशिका जातकले विशेष ध्यान चाहिँ दिनु नै होला। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि नयाँ काम थाल्नलाई शुभ समय लिएर आएको छ। महिलामा दाम इनाम प्रतिष्ठा कमाउने बेला रहेको छ। महिला हुनुहुन्छ भने तपाईँले इज्जत मान प्रतिष्ठा सबै कमाउन सक्नुहुनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ, तर पुरुष हुनुहुन्छ भने मात्र, महिला हुनुहुन्छ भने पुरुष वर्गबाट पनि विशेष सहयोग मिल्नेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि हजुरलाई यस साता रहेको छ। साताको उत्तरार्धबाट घर व्यवहारमा समस्या आउन सक्नेछ। व्यापार व्यवसायमा बाधा आउन सक्नेछ। व्यापार व्यवसायमा केही समस्या आउन सक्नेछ। त्यस कारणले अलिक केही ध्यान दिनुहोला, केही केयर गर्नुहोला। हजुर यो साता विशेष केयर गरेर विशेष ध्यान दिएर आफ्नो कार्यहरूमा अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ, नत्र हजुरलाई केही समस्याहरू पनि आउन सक्नेछन्। कन्या राशिका जातकलाई यो साता हामी साप्ताहिक राशिफल क्रममा छौँ। हामीले साप्ताहिक राशिफल विक्रम सम्वत 2081 जेठ महिनाको 20 गते आइतबारदेखि जेठ महिनाको 26 गते शनिबारसम्मको एक साताको साप्ताहिक राशिफल सुनिरहेको छौँ, बताइरहेको छु, यानि कि हेरिरहनु भएको छ। अगाडि जेठको जान चाहनुहुन्छ भने 2 जुनदेखि 8 जुन 2024 सम्मको साप्ताहिक राशिफल हजुरले मेरो युट्युब च्यानल यानि कि फेसबुक पेजको मार्फतबाट हेरिरहनु भएको छ। जहाँबाट हजुरले हेर्दै हुनुहुन्छ भने पनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल आध्यात्मिक भाषालाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। राशि चक्रको सातौँ स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकका लागि यो साता लाभदायक फाइदाहरू हुनेछन्। दैनिक कार्यमा प्रगति बढ्नेछ। वित्तीय संस्था र सेयरबाट पनि राम्रै सफलता मिल्न सक्नेछ। मङ्गलको कार्यको योग रहेको छ। सन्तान सुख पनि प्राप्त हुनेछ। मनमा निराशा र मन शरीरमा आलस्य आउला। साताको अन्त्यमा बाटो काट्दा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। दुर्घटना हुन सक्ने सम्भावना यो साताको अन्त्यमा हजुरलाई लिएर आएको छ। तसर्थ हजुरले यात्रा गर्दा होस् वा बाटो काट्दा होस् एकदमै चिन्ता गर्नुपर्ने हुन्छ, एकदमै सचेत रहनुपर्ने हुन्छ। कुरा बुझ्दै हुन्छ नि तुला राशिका जातकले। मैले राशि चक्रका आधारमा राशिफल बताइरहेको छु। सबैले आफ्नो राशिफल अवश्य पनि सुन्नु नै होला है त। राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता आफ्नै दक्षताले विभिन्न किसिमका कार्यहरू, विभिन्न किसिमका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। गोपनीय ढङ्गले गरिएका क्रियाकलापमा सफलता पाउनुहुनेछ। टाढाका नातागोता वा परिवारजनको भेट हुनेछ। राज्यबाट मान सम्मान पाइनेछ। सामाजिक क्षेत्रमा पनि सफलता मिल्नेछ। मनले चिताएको, मनले सोचेको कामले तीव्रता लिन सक्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग यो साता हजुरलाई लिएर आएको छ। नयाँ सवारी साधनहरू आउन सक्ने, कमाउन सक्ने, हजुरले नयाँ सवारी साधन किन्ने अगाडिदेखि कोसिस गर्नुभएको थियो, जति गर्नुभएका थिएनन्, जति गरे पनि वृश्चिक राशिका जातकले नयाँ सवारी साधन किन्न सक्नुभएको थिएन भने यो साता किन्न चिताउँदाखेरि वृश्चिक राशिका जातकले यो साता नयाँ सवारी साधन किन्ने योग लिएर आएको छ। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यो साता निर्णय कार्यान्वयनमा समस्या आउन सक्ला। जुन तपाईँले निर्णय गर्नुहुन्छ, जुन तपाईँले चाहिँ काममा यो चाहिँ गर्छु भन्ने आँट गर्नुहुन्छ नि, त्यो कार्यान्वयन हुन मुस्किल पर्नेछ। हजुरलाई निर्णय कार्यान्वयनमा चाहिँ समस्या आउन सक्नेछ। सामाजिक काममा व्यस्त हुने समय लिएर आएको छ। मङ्गलबारबाट कुनै न कुनै समाचार, कुनै न कुनै चाहिँ मन राम्रो बनाउने समाचार प्राप्त हुनेछ, जसले मनमा शान्ति छाउनेछ। रोकिएका अधुरा कार्यले हजुरले दोहोऱ्याएर प्रयत्न गर्नाले सफलता पाउनेछ। सामाजिक क्षेत्रमा पनि गतिलो साथ र समर्थन हजुरलाई यो साथ मिल्नेछ। यो साता हजुरलाई सामाजिक क्षेत्रबाट, समाजका व्यक्तिहरूबाट पनि राम्रो साथ र सपोर्ट प्राप्त हुनेछ भन्न सकिन्छ। यो साता धनु राशिका जातकलाई राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकलाई यो साता लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। आर्थिक कारोबारमा भने चाहिँ अलिक मन्दी आउन सक्नेछ। आर्थिक कारोबारमा अलिकति ध्यान दिनुहोला। दाजुभाइ तथा दिदीबहिनीको विचारलाई समर्थन गर्नेछन्। हजुरले जुन विचार राख्नुहुन्छ, जुन कामहरू गर्छु भन्नुहुन्छ नि, त्यो कामहरूमा चाहिँ हजुरकै दाजुभाइले, हजुरकै दिदीबहिनीले चाहिँ समर्थन गर्नेछन्। गर्नुपर्छ हजुरले यो काम भनेर चाहिँ हजुरलाई एकदमै ध्यान दिनेछन्, समर्थन गर्नेछन्। हजुरले गरेको काममा चाहिँ एकदमै सपोर्ट गर्नेछन् भन्न पनि सकिन्छ। कीर्तिमानी काम गर्ने समय रहेको छ। राजनीतिक तथा सामाजिक कार्यमा सफलता मिल्नेछ हजुरलाई यस साता। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। सन्तान सुख पनि हजुरलाई साता प्राप्त हुनेछ मकर राशिका जातकलाई। राशि चक्रको 11 स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता पुरानो समस्याहरू सुल्झाउन सकिने योग लिएर आएको छ। हजुरले वर्ष दुई वर्ष अगाडिदेखिका समस्याहरू थिए, जति गरे पनि सुल्झाउन सक्नुभएको थिएन, जति गरे पनि त्यो कामको निर्णयमा पुग्न सक्नुभएको थिएन, जति गरे पनि त्यो कामलाई चाहिँ समाधान गर्न सक्नुभएको थिएन, अब सक्नुहुनेछ। पुराना समस्याहरू सुल्झाउने योग लिएर आएको छ। रोकिएका अधुरा कामहरू पनि हजुरको बन्नेछन् यस साता। र वैदेशिक क्षेत्रबाट कार्य अघि बढ्नेछ। साताको अन्त्यमा शैक्षिक क्षेत्र कमजोर हुन सक्नेछ। प्रेममा बाधा आउन सक्नेछन्, जसका साथसाथै कामहरू पनि बिग्रिन खोज्नेछन्। अलि ध्यान दिनुहोला। समस्या आउन सक्ने भएकाले बढी सचेत रहनुहोला, बढी सचेत रहनुहोला, बढी ध्यान चाहिँ दिनुहोला। कार्यक्षेत्रमा विशेष केयर गर्नुहोला, नत्र भए काममा समस्या आउन सक्ने, कामबाट केही अप्ठ्यारोहरू बन्न सक्ने भएकाले कुम्भ राशिका जातकले राशि चक्रको अन्तिम यानि कि 12 स्थानमा वास गरेछन् मीन राशि। मीन राशिका जातकको लागि यो साता आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। घरमा अतिथिको आगमन पनि हुनेछ। अध्ययनमा रुचि जानुका साथसाथै यात्राको योग पनि देखिन्छ। शुभ कार्यको चर्चा हजुरलाई यो साता चल्नेछ। साताको मध्यभागमा आफूलाई कमजोर भएको अनुभूति हुनेछ। आफूलाई अलिकति कमजोर भएको, आफूलाई यो काम त गर्न सक्दिनँ कि भन्ने तनावहरू हुन सक्नेछ। त्यस कारणले गर्दा साताको मध्यमा चाहिँ अलिकति केयर चाहिँ गर्नु नै होला। अहिले मैले मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि गरी 12वटै राशिको राशि चक्र अनुसार, ग्रह गोचर अनुसार के कस्तो फल दिन्छ त, के कस्तो यो सातालाई हुन्छ त भन्ने कुरा बताएँ। हजुरको यी मध्येबाट राशि त रहेकै छ। हजुरले आफ्नो राशिफल अवश्य पनि सुन्नु नै होला। हजुरले आजको राशिफलले, आजको राशि चक्रले जे जस्तो फल बताए तापनि, यो साता जे जस्तो छ भनेर बताए तापनि हजुरको यो साता, हजुरको यो हप्ता अवश्य पनि शुभ नै रहोस्। र हजुरलाई ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र फेसबुक पेजबाट हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज आध्यात्मिक दर्शनलाई फलो चाहिँ गर्न नभुल्नुहोला। र हजुरलाई कुन शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरले हेर्न मन लागेको शीर्षक मेरो भिडियोको कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले पनि आजको यस श्रृङ्खलाबाट बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेटिने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।